नमस्कार, इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। इलेक्सन एक्सप्रेसमा हामी मतदाताको मन र मत बुझ्दै यति बेला उदयपुरमा आइपुगेका छौँ। यति बेला म छु उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 10 स्थित बोक्से भन्ने ठाउँमा म यहाँ छु र प्रचार प्रसार उदयपुरमा पनि तीव्र रूपमा भइरहेको छ। दलहरूले आफ्नो यहाँ भएका सवारी साधनहरूमा आफ्ना झन्डाहरू, पार्टीका झन्डाहरू राखेर जनतालाई देखाएको अवस्था र कहीँ कहीँ बैठक बसेको अवस्था पनि हामी देखेका छौँ। मतदाता उत्साहित छन् तर मौन छन्। किन मौन छन्? यो मौन तोड्ने समय कति बेला हुनेछ? 21 गते हुनेछ अथवा 21 भन्दा अघि हुनेछ, के हुन्छ भन्ने सकिने अवस्था छैन। यो क्षेत्र नम्बर 1 अन्तर्गत यहाँनिर नेपाली कङ्ग्रेसका प्रत्यक्षतर्फका उम्मेदवार विदुर बस्नेत प्रत्यक्षतर्फको प्रतिस्पर्धामा हुनुहुन्छ र यो प्रतिस्पर्धामा अहिले नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू प्रचार प्रसार अभियानमा छन्। यही बीचमा म यो त्रियुगा नगरपालिका 10 स्थित बोक्सेमा आइपुग्दाखेरि नेपाली कङ्ग्रेसका नेता लक्ष्मी परियारलाई यहाँ मैले भेटेको छु। उहाँसँग उदयपुरको चुनावी माहौल कस्तो छ, कङ्ग्रेसका उम्मेदवारहरू र अन्य उम्मेदवारहरू बीचमा फरक के छ र कङ्ग्रेसले के एजेन्डा लिएर यहाँ जनताको मतदाताको घर दैलोमा उपस्थित भएको छ, यो प्रश्न सँगसँगै 2079 सालको निर्वाचनमा विजयी भएका विघटित संसदका सांसद पूर्व मन्त्रीको अवस्था के छ, उहाँहरू यहाँ आउनु भएको छ कि छैन, पार्टीको आन्तरिक समस्याले गर्दा कतै मतदाता र नेता कार्यकर्तामा प्रभाव परेको छ या छैन र निर्वाचनको शान्ति सुरक्षा कस्तो छ, आज म नेपाली कङ्ग्रेसका नेता लक्ष्मी परियारसँग कुराकानी गर्नेछु। स्वागत छ लक्ष्मीजी, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार, स्वागत पनि छ तपाईँलाई यहाँ।
धेरै धेरै धन्यवाद छ।
हवस्, एकदम ठिक छ।
यो बोक्सीमा आइपुग्दाखेरि हामी यो अभियानमा छौँ, इलेक्सन एक्सप्रेसमा छौँ, तपाईँहरू एकदम हाँसी खुसी हिँडिराख्नु भएको छ।
हजुर,
म पहिलो प्रश्न निर्वाचनबाट विशेष गरेर उदयपुरको क्षेत्र नम्बर 2बाट म कुराकानी गर्छु, एकबाट कुरा गर्छु, एकबाट कुराकानी गर्छु।
एक
कस्तो छ माहौल, मतदाताले के भनेका छन्? तपाईँहरू त घर दैलो अभियानमा हुनुहुन्छ, कस्तो छ अहिलेको माहौल?
नारायणजी, पहिले त धेरै धेरै धन्यवाद अनि तपाईँहरूलाई स्वागत पनि छ हाम्रो उदयपुरको यो क्षेत्र नम्बर 1 मा। वास्तवमा अहिले चुनावी माहौल अलि गर्मागर्मी हुने अवस्था चाहिँ छ र हामी जनताको बिचमा पनि गइरहेका छौँ। अहिले विशेष गरी नेपाली काङ्ग्रेसका उम्मेदवारहरू जनताको बिचमा जाँदै गर्दाखेरि तपाईँहरूले जति पनि बाँकी रहेका कुराहरू छन् यसलाई कसरी समेट्नुहुन्छ, विकासका कुराहरू त भइहाले, अर्को कुरा अब यहाँले पक्कै पनि मलाई सोध्नु पनि हुन्छ र नेपाली काङ्ग्रेसमा चाहिँ जुन बिचमा यो विशेष महाधिवेशनबाट उत्पन्न भएका कुराहरूको बारे चाहिँ अलि बढी चासो लिनुभएको थियो। यसले चाहिँ जब यो भनौँ विशेष महाधिवेशन पछाडि चाहिँ हामी गाउँतिर जाँदाखेरि ठिकै छ, नयाँ भएर आएको काङ्ग्रेस भनेर भन्ने अवस्था छ र मलाई जहाँसम्म लाग्छ जनताहरू काङ्ग्रेससँग कन्भिन्स छन् र जनताले काङ्ग्रेसलाई चाहिँ राम्रै मत दिन्छन् भन्ने चाहिँ विश्वास हामी छौँ।
अब यो त पहिला त कङ्ग्रेसकै गढ हो उदयपुर 1 होइन, डाक्टर नारायण खड्का 4 पटक जितेको ठाउँ।
हो, 4 पटक हामीले जितिरहेका छौँ। हो,
अहिलेको मनोविज्ञान कङ्ग्रेस रूपान्तरित भएर आएको छ, हामी मत दिनुपर्छ भन्ने छ कि
हजुर
जो उम्मेदवार छ भनेको उमेरले त धेरै भइसक्नुभयो र उहाँ कङ्ग्रेसको राजनीति गरिराख्नु भएको छ र जनताले त्यति विश्वास नगरेको पात्र पनि देखिन्छ, किनकि धेरै पटक उहाँ उम्मेदवारी दिइसक्नु भएको छ तर उहाँ पराजित हुनुभएको छ।
हजुर, हो हो,
कङ्ग्रेसले उठाएको उम्मेदवार र आन्तरिक जुन तपाईँले अघि भन्नुभयो, आन्तरिक जुन समस्या छ, यो गुटबन्दी छ अथवा नेतृत्व बीचको मतभेद छ, यो निर्वाचनमा मतदाताका लागि, तपाईँहरू प्रचार प्रसार हिँड्ने नेताका लागि कतिको चुनौती छ?
हो। नारायण, यसमा चाहिँ कस्तो छ भने हामी वास्तवमा मैले यो सुरु हामीले जितेको अवस्थाबाट म कुरा गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले 56 सालमा हामी हार्यौँ, त्यस पछाडि नेपाली काङ्ग्रेस जित्दै आएको क्षेत्र हो यो र जितेको क्षेत्र पनि हो र समग्र रूपमा हेर्ने हो भने नेपाली काङ्ग्रेसले धेरै विकासहरू गरेको छ यो क्षेत्रमा। त्यसले पनि काङ्ग्रेसमाथि विश्वास र भरोसा जनतामा छ। र अर्को कुरा चाहिँ अहिले हाम्रो उम्मेदवार हुनुहुन्छ, उहाँ निकै लामो समयदेखि नेपाली काङ्ग्रेसमा राजनीतिमा लागेको व्यक्ति हो। उहाँ पटक पटक चाहिँ पार्टीको सभापति पनि भइसकेको। तर यहाँले भन्नुभयो जस्तै उहाँले दुई पटक हार्नुभयो भन्दा जस्तै 64 सालको संविधान सभामा त्यो खालको त्यो बेलामा चाहिँ नेकपा माओवादीको चाहिँ एकदमै ठुलो दबदबा थियो, त्यो हावा जस्तो थियो नि, हावा हुन्डरी, त्यो बेलाको बेलामा थोरै मतले उहाँ हार्नुभयो। पछिल्लो समय उहाँ आफ्नो प्रदेशमा नभएर अर्को प्रदेशमा उठ्दै गर्दाखेरि एकदमै झिनो मतबाट उहाँ पराजित हुनुभएको हो। तर उहाँ आफै व्यक्तिमा असाध्यै सशक्त व्यक्ति र शालीन र उहाँको चाहिँ कुनै पनि खोटहरू हामी देख्दैनौँ होइन। त्यसैले एउटा पुरानो व्यक्ति, त्यसमा अहिले उमेरको हिसाबले उहाँ चाहिँ 70 कटे पनि उहाँको जुन जोस र जाँगर छ र उहाँ कुनै पनि खोट नभएर, कुनै पनि कलङ्क नभएर भएको व्यक्ति भएको कारणले उहाँलाई अहिले जनताहरूले रुचाइरहेको छन्। उहाँसँग म थुप्रै ठाउँहरू घुमेँ र जनताले कुरा गर्दै गर्दा उहाँमाथि कुनै पनि प्रश्न छैन होइन। उहाँलाई चाहिँ अब आउँदा दिनमा तपाईँले राम्रो गर्नुपर्छ भन्ने बाहेक तिमीले यहाँनिर बस्दाखेरि यो बिगार्यौ भन्ने चाहिँ छैन क्या। त्यसैले उहाँ चाहिँ आफैमा पनि अब्बल हुनुहुन्छ। त्यसैले नेपाली काङ्ग्रेसले अहिले टिकट दिइराख्दाखेरि एकदमै भरपर्दो र एकदमै भनौँ न विश्वासिलो व्यक्ति हो भन्ने खालको चाहिँ परिस्थिति बनेको छ। जनताको बिचमा हामीलाई सहज छ। अहिले हामी जनताको बिचमा जाँदै गर्दाखेरि उहाँहरूले कुनै पनि हामीलाई हो नेपाली कङ्ग्रेसमा चाहिँ हिजोको दिनहरूमा यस्तो थियो भन्ने कुराहरू त उठाउँछन्, तर अहिलेको यो बदलिँदो परिस्थितिमा चाहिँ जनताले विश्वास गरिरहेका चाहिँ छन्।
त्यसो भए कङ्ग्रेस एक भएर प्रचार प्रसारमा लागेको छ त?
छ छ छ एकदमै एक छ। हाम्रो उदयपुर जिल्लामा चाहिँ कस्तो हो भने हिजो विशेष महाधिवेशनमा जाँदाखेरि पनि झन्डै 80% प्लस चाहिँ व्यक्तिहरू विशेष महाधिवेशनमा जानुभएको थियो। तर फर्केर आइसके पछाडि नगएका व्यक्तिहरू पनि काङ्ग्रेस जिताउनुपर्छ, काङ्ग्रेस एक भएको छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यसैले जस्तै मै पनि विशेष महाधिवेशनमा गएको थिएन, तर म नोमिनेसन गरेको दिनदेखि म सँगैसँगै उम्मेदवारहरू सँगै छु। अब जस्तै एकमा विदुर बस्नेत हुनुभयो, दुई नम्बर क्षेत्रमा रामकुमार राई हुनुहुन्छ। मैले चाहिँ 4वटा पालिकामा रामकुमार राईसँग पनि घुमेर आएको हो होइन। त्यसैले अहिले चाहिँ उदयपुरको हकमा हेर्ने हो भनेदेखि कुनै गुट र उपगुट छैन, एक खालको चाहिँ नेपाली काङ्ग्रेसलाई जिताउनुपर्छ, नेपाली काङ्ग्रेस नै हो भनेर चाहिँ लागेको छ।
अब त्यसो भए कङ्ग्रेसलाई अहिले चुनौती उदयपुर 1 र 2 मा के चुनौती छ?
हजुर,
नयाँ उदाएका शक्ति चुनौती छन्, स्थापित दलहरू चुनौती छन्, अथवा के छ?
अब यहाँ चाहिँ नयाँ उदाएका जुन पार्टीहरू होइन, त्यो दलहरू चाहिँ त्यति धेरै रूपमा चाहिँ आएको छैनन्। हामीसँग कम्पिटिसन भनेको पुराना दलहरू नै छन् होइन। जस्तै कङ्ग्रेस हो, नेकपा एमाले, अहिले जुन नेपाली कम्युनिस्ट पार्टी भनेर भनेको छ, हाम्रो चाहिँ प्रतिस्पर्धी दलहरू भनेको यिनै हुन्। र अरू जुन नयाँ आएका दलहरूमा फाटाफुट्टा नजाने त कुरा छैन होइन, देशभरिकै एउटा माहौल छ, तर उनीहरूसँग प्रतिस्पर्धा चाहिँ हाम्रो पटक्कै छैन।
पटक्कै छैन उनीहरूलाई, त्यति तपाईँहरूको ऱ्याङ्किङमा छैन उनीहरू।
छैन छैन छैन, उनीहरू हाम्रो ऱ्याङ्किङमा आउन सक्दैनन् होला, चौथो पाँचौँ भनेर जाँदा हुन्। तर
तर नेता र पार्टीका कार्यकर्ताको ऱ्याङ्किङमा नआए पनि जनताको ऱ्याङ्किङमा त आइराखेका छ नि त।
होइन, त्यो अब बाहिर चाहिँ यस्तो छ नारायणजी, अब देशभरिको माहौललाई हेर्ने हो भने त्यो देखिन्छ होइन, तर उदयपुरको सवालमा चाहिँ त्यो ऱ्याङ्किङ भनेको निकै पर नै छ।
तर उदयपुरको सवाल,
मैले भनिहालेँ नि, प्रतिस्पर्धी दलहरू उनीहरू होइन। प्रतिस्पर्धी दल भनेको जो स्थापित दलहरू छ, पुरानो दलहरू, उनीहरू नै हाम्रो चाहिँ प्रतिस्पर्धी हो।
त्यसो भए रूपान्तरणको एजेन्डा व्यक्ति परिवर्तन भएर कङ्ग्रेस रूपान्तरण भयो भनेर जनतालाई भन्नुभएको छ कि तपाईँहरू मतदाताले के भनेका छन् त्यसो भए?
हजुर, होइन, यस्तो छ, हामीले चाहिँ व्यक्ति मात्रै परिवर्तन ठुलो कुरो होइन होइन, धेरै नीतिगत कुराहरूमा पनि परिवर्तनका कुराहरू भए र आउँदा दिनमा चाहिँ जुन विधिवत कुराहरू पनि रूपान्तरण गरेर जाने भन्ने बाचा हाम्रो हो। त्यसैले अब व्यक्ति परिवर्तन ठुलो कुरो भएन होइन, तर सिद्धान्तसँग सम्बन्धित भएर चाहिँ विधि र विधानलाई चाहिँ हामीले कसरी लिएर जान्छौँ भन्ने नै हामीले चाहिँ मुख्य कुरा हो भनेर भनेको छौँ।
त्यसो भए जुन विशेष महाधिवेशनको प्रसङ्ग उठाउनु भयो र मतदाता, केही मतदाताहरू, मैले उदयपुरको मतदाता भनेको छैन, बाहिरका मतदाताहरूले के भन्छन् भने कङ्ग्रेस रूपान्तरण भयो कि कङ्ग्रेसमा बलजफ्ती भयो भन्ने प्रश्न छ।
हजुर हजुर, अब यो काहीँ कतै मैले पनि सुनेको छु, जस्तै यो नोमिनेसन पछाडि झन् म 17वटा जिल्ला चाहिँ म हिँडेँ होइन, त्यहाँको चाहिँ माहौल हेर्दै गर्दाखेरि अब कतिपय अवस्थामा व्यक्ति रूपान्तरणको कुरा हो कि पार्टी रूपान्तरणका कुरा हुन् कि सिद्धान्तका कुरा हो कि, जस्तै बदलिएको काङ्ग्रेस भन्दै गर्दाखेरि काङ्ग्रेस कहाँनिर बदलियो त, काङ्ग्रेसको सिद्धान्त त एउटै होला नि भन्ने कुराहरू प्रश्नहरू उठाएका छन्। तर पनि अब जस्तै हिजोको जुन एउटा कस्तो हुँदो रहेछ भने नारायणजी, एक खालको खानेकुरा खाइरह भनेदेखि अर्को खालको खानेकुरा खान मन लाग्दो रहेछ क्या।
अब त्यो परिस्थिति हो कि भन्ने चाहिँ देखिन्छ होइन। पुराना नेतृत्वबाट चाहिँ अब हामीले विश्वास गर्ने भएन छाँट भन्ने खालको कुराहरू एक तर्फीले गरे भने परिपक्वता कहाँ छ त भन्ने कुराहरू पनि भयो। तर मलाई जहाँसम्म लाग्छ अहिले जुन युवाहरूले केही गर्न सक्छन्, युवाहरूबाट चाहिँ परिवर्तन को चाहिँ एउटा आधार बन्न सक्छ भन्ने कुरामा चाहिँ धेरै मान्छेहरू आएको देखिन्छ।
त्यसो भए एउटा सचेत नागरिकले, मतदाताले सोध्ने प्रश्न म तपाईँलाई राख्न चाहेँ।
हजुर,
विशेष महाधिवेशनपछि टिकट वितरण भयो, तर अहिले तपाईँहरू प्रचार प्रसारमा हुनुहुन्छ, तर धेरै केन्द्रीय सदस्य, तात्कालीन केन्द्रीय सदस्यहरू राजधानीमै बसेका छन्, निर्वाचन क्षेत्रमा गएनन् भन्ने प्रश्नहरू आइराखेका छन्।
हो, हजुर।
यसबारेमा उदयपुरमा के छ?
अब उदयपुरको हकमा चाहिँ अब केन्द्रीय सदस्यहरू हामी नै हौँ होइन।
अह
जस्तै नारायण खड्का, नारायण कार्की, लक्ष्मी परियार, म तिनजनामा अब नारायण कार्की अलि अशक्त हुनुहुन्छ, उहाँको खुट्टाको कारण पनि हिँड्न सक्नुहुन्न, तर उहाँले चाहिँ विभिन्न समयमा हरेक ठाउँमा साथीहरूलाई फोन गर्ने, भेट्ने र पार्टीमा चाहिँ अब रुखलाई भोट हालेर जिताउनको लागि उहाँले एकदमै अरूलाई प्रोत्साहित गरिराख्नु भएको छ।
अह अह
त्यसै
लक्ष्मी परियारलाई त हामी फिल्डमै देख्यौँ, तर डाक्टर नारायण खड्काको चर्चा।
हामी म भन्दैछु, अब डाक्टर नारायण खड्काजीसँग पनि मेरो कुरा भएको थियो, उहाँ पनि अब चाँडै आउँदैछ, जस्तै 4 गतेबाट न अब यो प्रचार प्रसारको चाहिँ विधिवत रूपमा नै जाने होइन, आचार संहिताले नरोक्ने भन्ने कुरा भइसके पछाडि यो आचार संहिता यो 4 गतेभन्दा यता म नआउन सक्छु भन्नुभएको थियो।
अह अह
सायद अब यो एक दिन दुई दिनभित्रमा उहाँ आउनुहुन्छ भन्ने चाहिँ लाग्छ। उहाँले अरू साथीहरूलाई पनि आउँछु भन्नुभएको छ अरे, मलाई नै कुरा गर्दाखेरि पनि म आउँछु, म खट्छु भन्नुभएको छ।
पार्टीमा आन्तरिक सङ्घर्ष हुन्छ र त्यसले विशेष गरेर अन्तर्घातमा मतदानका क्रममा अन्तर्घात चाहिँ बढी हुन्छ कङ्ग्रेसमा भनेर भनिन्छ।
हजुर, हो हो।
र अहिले त कङ्ग्रेसलाई कस्तो परिस्थिति, तपाईँहरू रूपान्तरण भएको पनि भन्नुभएको छ, केन्द्रीय सदस्यहरू राजधानीमा हुनुहुन्छ, इगो क्लेस त भइसक्छ, रूपान्तरित कङ्ग्रेस भनेर, बदलिएको कङ्ग्रेस भनेर तपाईँहरू गइराख्नु भएको छ। कतै यसले अन्तर्घातको शब्दलाई अझै उछालेर कङ्ग्रेसमा देखिने त होइन?
यस्तो छ, जस्तै म सुदूरपश्चिमतिर होइन अनि कर्णालीतिर जाँदाखेरि चाहिँ काहीँ काहीँ यो छोयो लाग्यो के, जस्तै पुरानो नेताहरू यहाँ नआइसके पछाडि भनेर बाहिर निस्किने त्यो खेर परिस्थिति देखिएको थिएन।
अह अह
तर उदयपुरको हकमा चाहिँ त्यस्तो छैन।
अह
हिजोको दिनमा अन्तर्घातहरू भएका थिए होइन, तर अन्तर्घातको बावजुद पनि हामीले जित्दै आएका हौँ।
अह अह
तर यो समय भनेको चाहिँ अहिलेसम्मको परिस्थितिमा हेर्दाखेरि अन्तर्घात हुने भनेको चाहिँ 0.1 पनि देखिँदैन।
आन्तरिक अन्तर्घात र देखिएको अन्तर्घात, लुकाएको अन्तर्घात र देखाएको अन्तर्घात। अब यहाँनिर कस्तो छ भने मैले उम्मेदवारहरूसँग प्रसङ्ग जोडेर मैले यो प्रश्न गर्दैछु। अन्तर्घात त एकले अर्कालाई गरेकै थिए, कङ्ग्रेसभित्र भएकै थियो, उदयपुरमा पनि भएको थियो, भनेको आज हुँदैन भन्ने आधार के छ?
थियो थियो हिजोको दिनमा हो। यस्तो छ, आधार कस्तो छ भने हिजो जस्तै नेपाली कङ्ग्रेसमा चाहिँ भित्र मात्रै गएर भित्र मात्रै लुकेर देखिन्छ भन्ने हुँदैन थियो क्या, किन हिजोको चाहिँ त्यो परिवेशै देखा पर्थ्यो।
अह अह
जस्तै कङ्ग्रेसमा खुल्ला खालको खुल्ला किताब भन्छ नि, त्यो खालको परिस्थिति थियो।
अह
तर अहिले चाहिँ सबैजना लागेको छन् के, काहीँ कतै त्यो खोट देखिँदैन। जस्तै हामी नोमिनेसनमा जाँदाखेरि पनि हिजो जो जो लुकेर बस्ने मान्छेहरू थिए उनीहरू खुल्ला रूपमा आएको हामीले देख्यौँ। र अहिले पनि हामी चाहिँ हिँडिरहेका छौँ होइन, हामी अभियानमा हिँडिरहेको बेलामा त्यस्ता खालका मनोस्थिति भएका मान्छेहरू एका दुईटा हुन्छन् नि नारायणजी होइन।
अह
अघि भर्खरै तपाईँले भेटेका साथीहरूले कुरा गरेको पनि हेर्नुभयो, केही केही मान्छेहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि सुरुवातै नेगेटिभबाट हुन्छ के, तर त्यसले चाहिँ काहीँ छुँदैन।
अह अह अह
त्यसैले उदयपुरमा चाहिँ यो पटक काहीँ कतैबाट अन्तर्घात हुने परिस्थिति चाहिँ म चाहिँ देख्दिनँ।
त्यसो भए मैले केही मतदाताहरूसँग पनि आन्तरिक रूपमा कुरा गरिराखेका थिएँ।
हजुर हजुर,
कङ्ग्रेस तात्कालीन समयमा गठबन्धन गरेर 79मा जनताको घर दैलोमा गयो, हामी स्थायी सरकार दिन्छौँ, 5-10 वर्ष हामी गर्छौँ, हामीलाई मत दिनुहोस् भनेर
हो हो,
तात्कालीन माओवादी र तपाईँहरू गठबन्धन गरेर जानुभयो। अब अहिले चाहिँ तपाईँहरू के गरिराख्नु भएको छ भनेको 5 वर्ष पनि चलाउन सक्नु भएन, 82मा निर्वाचन हुँदैछ, मतदाताले केही प्रश्न गरेका छैनन्?
गर्छन् होइन, त्यो त गर्छन् होइन। यो चाहिँ हामीले दुई दुई वर्षमा भोट दिएर आउनुपर्ने होइन, तपाईँहरू चाहिँ त्यहाँ झगडा गर्ने, माथि लडाइँ गर्ने भनेर भन्नुहुन्छ।
अह
तर यो परिस्थिति दलहरूको भन्दा पनि परिस्थिति चाहिँ यो 81 होइन, यो जेनजी आन्दोलनबाट घटेको परिस्थिति हो।
अह
अब त्यसैले अब हामीले बोल्ने ठाउँ चाहिँ आज पार्टीभित्र लडाइँ गर्ने भन्दाखेरि पनि बाहिरबाट आएको यो चाहिँ यसलाई चाहिँ एक्सिडेन्ट जस्तो नि यो कुरालाई तपाईँहरूले नलिनुहोस् भनेर नै हामीले उहाँहरूलाई कन्भिन्स गराइरहेका छौँ।
अह भनेको सरकार त तपाईँहरूकै थियो।
सरकार हाम्रो थियो, तर सरकारले पार्टीले हिजो चाहिँ पार्टी पार्टी चाहिँ झगडा गरेर सरकार ढाल्थे, तर अहिलेको चाहिँ बाहिरबाट आएको जुन जेनजी आन्दोलनको कुराहरूबाट आएको कुराले गर्दा हामीलाई थोरै कुरा गर्ने वातावरण चाहिँ त्यस्तो एकदमै रिजेक्ट हुने खालको स्थिति चाहिँ छैन।
अह
तर प्रश्न त किन गर्दैनन् कि तपाईँहरूकै कारणले हो, पार्टीकै कारणले हो, दलकै कारणले हो, तिमीहरूले राम्रो काम गरिदिएको भए त भइहाल्थ्यो नि भन्छन्। र हामीले के भनेका छौँ भने अहिलेसम्म भएका जुन गल्ती कमजोरी छन् ती गल्ती कमजोरीलाई हामी माफी माग्दै तपाईँहरूसँग अब ती गल्तीहरू नगर्ने प्रयास हामी गर्छौँ, त्यसैले तपाईँहरूले चाहिँ हामीलाई मत दिनुपर्छ भनेर नै हिँडेका छौँ।
गल्ती नगर्ने आधार के छ भनेर सोधेका छैनन्?
त्यो सोध्छन्, सोध्दै गर्दा हामीले अब भन्ने त त्यही त हो नि, अहिले जुन बदलिँदो परिवर्तन जुन भएको छ, यो बदलिँदो अवस्थामा चाहिँ अब जनताको माग के हो, आम जनताले के चाहेको छन्, त्यो कुरालाई चाहिँ सम्बोधन गर्दै जाने हो। त्यो सम्बोधन गर्नको लागि हामी तयार छौँ भन्ने नै त हो।
अब एउटा कुरा त्यो छ, तर स्थानीय तहको, क्षेत्रगत तहको पनि एजेन्डा हुन्छ नि त।
हजुर, हो हो।
उम्मेदवारलाई मतदाताले कसरी विश्वास गर्ने भन्ने एजेन्डा पनि त हुन्छ नि। यो त हामी केन्द्रको कुरा गऱ्यौँ, अब म यहाँ यहीँको स्थानीय कुरा गर्दैछु। के कुरा लिएर जानुभएको छ विदुर बस्नेतलाई तपाईँ प्रचार प्रसारमा हिँड्दै गर्दा अथवा एकमा दुईमा हिँड्दै गर्दाखेरि एजेन्डा जनतामा के लिएर गएको छ कङ्ग्रेस?
अब यस्तो छ, अब हामीले नीति कानुनका विधिका कुरा गरेर मात्रै जनताको मतहरू पाउँदैनौँ हामीले, होइन? किनभने हुन त अब यो चाहिँ जुन चुनाव छ, होइन, प्रतिनिधि सभाको चुनाव भयो, प्रदेशको चुनाव भयो, यो चुनावले त नीति र कानुनसँग जोडिनु पर्ने हो। तर हाम्रो चाहिँ ट्रेन्ड कस्तो भयो भने विकास क्या, यहाँ पँधेरो बन्छ कि बन्दैन, यहाँ चाहिँ बाटो बन्छ कि बन्दैन, यो भवन ठडिन्छ कि ठडिँदैन। त्यसैले अब अहिलेसम्म हामीले जे जति गरेको विकासहरू छ त्यो विकासलाई पूर्णता दिनको लागि पनि कङ्ग्रेस अपरिहार्य छ। र साँच्चै नै भन्ने हो भने नेपाली काङ्ग्रेसले जस्तो निस्वार्थ हामीलाई माथि जति जे जे भने पनि होला, पार्टीभित्र यति ठुलो पार्टीभित्र केही मान्छेहरू चाहिँ लोभी पापी पनि छन्, तर सबै लोभ र पापमा भरिएका नेताहरू त छैनन्। त्यसैले हाम्रो उदयपुरको हकमा चाहिँ हामी जहाँ हामीले जितेका छौँ त्यो ठाउँमा हामीले विकास गरेका छौँ। त्यसैले बाँकी रहेका विकासलाई हामी पूर्णता दिन्छौँ भन्ने एउटा कुरा भयो, होइन? नीतिगत रूपमा चाहिँ नेपाली काङ्ग्रेसले यो देशलाई सञ्चालन गर्न नीतिगत रूपमा हामीले कहाँ कहाँ के के सचिनुपर्छ त्यो कुरामा हामी तयार छौँ भन्ने हाम्रो माग छ। र यही उदयपुरको हकमा यहाँका जनतालाई हामीले कसरी यो जनताको विकासको लागि चाहिँ हामी अगाडि हामी बढ्न सक्छौँ भन्ने छ। कतिपय ठाउँमा हामीले त्यही स्थानहरूलाई नै देखाएर पनि त्यहाँको चाहिँ विकासमा हामी संलग्न हुन्छौँ भन्ने कुरा नै हो।
अब यो भन्दै गर्दाखेरि अर्को पनि प्रश्न गर्न मन लाग्यो।
हजुर।
जेनजी आन्दोलन पछिको परिवर्तित अवस्थामा तपाईँहरू बाध्य भएर अन्तरिम सरकार बन्नु पर्यो, त्यसलाई स्वीकार गर्नु पर्यो र असंवैधानिक रूपमा चाहिँ अवैधानिक रूपमा चाहिँ सरकार बन्यो, यो अन्तरिम सरकार बन्यो र यही सरकारले चाहिँ निर्वाचन बनाएको छ र त्यसैमा तपाईँहरू होमिराख्नु भएको छ। अझै पनि तपाईँका तत्कालीन सांसदहरू संसद पुनर्स्थापनाको माग लिएर, रिट लिएर, हस्ताक्षर गरेर अदालत धाइराखेका छन्। तात्कालीन तपाईँहरूको सत्ता सहकारी दल चाहिँ विशेष गरेर नेकपा एमालेको नेतृत्व अझै पनि संशय छ भनेर भन्छ, निर्वाचन भयो भने हामी जान्छौँ, डराउँदैनौँ भन्छ। भनेको अझै पनि शान्ति सुरक्षा र मतदाताको मन र तपाईँहरूको मन चाहिँ अझै शुद्ध नभएको हो कि के हो?
अब नारायणजी, यसमा मेरो व्यक्तिगत कुरा नै भन्ने हो भने साँच्ची नै हामी उल्टो बाटो हिँडिरहेका छौँ भन्ने नै लाग्छ मलाई।
ओके, अह
किनभने देशमा संविधान छ, संविधान त हामी चाहिँ कानुन त हामी निर्वाचनमा जान पाइरहेका छैनौँ, होइन?
अह
अझै हामीसँग चाहिँ 15 महिना, झन्डै 15-16 महिना नै होला चुनाव गराउनु पर्ने समय, तर त्योभन्दा अगाडि नै हामी चाहिँ चुनाव गराउँदैछौँ। यो हिसाबले जस्तै म सांसद भएको हो भनेदेखि चाहिँ म डराइ डराइ बोल्नु पर्थ्यो, म सांसद छैन।
अह
मलाई चाहिँ कस्तो लागेको थियो भने छोटो अवधिको भए पनि लागि भए पनि संसद पुनर्स्थापना भएर त्यस पछाडि निर्वाचनमा गएको भए यो सही बाटो हुन्थ्यो भन्ने मेरो विचार चाहिँ थियो।
अह
किनभने देश त कानुनले चल्छ नि त, होइन? पार्टी विधानले चल्छ, देश कानुनले चल्छ, तर कानुनभन्दा विपरीत, संविधानभन्दा विपरीत हामी जाँदै गर्दाको अवस्था के हो भन्ने त सबैलाई त्यो त्रास त छ नि।
त्यो सिर्जना गरेको तपाईँहरूले, त्यसकारण तपाईँहरूले नै भोग्नुहोस् भनेका छन् नि त फेरि।
तर त्यो त भोग्न हामी तयार छौँ, त्यसैले त उम्मिएका छौँ, होइन?
अह
भोग्न हामी तयार छौँ। हो, चुनौती छ अहिले, सुरक्षाका चुनौतीहरू चाहिँ भोलि हिजो चाहिँ जुन परिस्थिति लिएर चाहिँ आए, जेनजीको नाउँमा चाहिँ आयो, जुन खालको अवस्था भयो त्यो अवस्था फेरि आउँदैन भन्न सकिँदैन, होइन?
अह
तर यो अवस्थालाई चिर्नको लागि अब आउने, अब यो चुनाव सके पछाडि अब आउने संसदले यो कुरालाई एकदमै ध्यान दिनुपर्छ।
अह
कानुनलाई संशोधन गरेर हुन्छ कि संविधानलाई संशोधन गरेर हुन्छ कि 2-2 वर्षमा 5 वर्षको लागि चुनाव हुन्छ, 2-2 वर्षमा चाहिँ चुनाव गर्दै जाँदाखेरि देश देश रीति नै मान्छे मान्छे रीति नै अवस्था त भयो नि त। चुनाव त्यतिकै हुँदैन नि हैन। चुनावमा जाँदै गर्दाखेरि जो जो उम्मेदवार छ त्यो उम्मेदवारले त झिरी झम्टाना नै बोकेर हिँड्न पर्ने हुन्छ नि। त्यसैले यो परिस्थितिबाट बच्नको लागि र यदि देशलाई स्थिरतामा ल्याउने हो भनेदेखि कानुनलाई फलो गर्नै पर्छ हैन, संविधानलाई फलो गर्नै पर्छ। तर यो पल्ट चाहिँ हामी उल्टो हिँडे पनि अब चाहिँ सुल्टो जाने वातावरण चाहिँ हामीले नबनायो भने हुँदैन।
भनेको निकास निस्कन्छ जस्तो लाग्छ तपाईँलाई अहिलेको निर्वाचनले?
निकास अब निकाल्नुपर्छ नि हैन। निर्वाचन सकिसके पछाडि निर्वाचनबाट आएको जुन बढी छ त्यो चाहिँ संसद भवनमा पसिसके पछाडि पहिलो कुरा नै यही गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने सधैँभरि यो खालको जुन अस्थिरताको राजनीतिबाट त देश त सिद्धिन्छ नि त हैन, खोक्रो हुन्छ नि। खोक्रो त यसै भइसक्यो हेर्नुहोस्, पटक पटक कहिले प्राकृतिक विपत्तिहरू आउँछन् हैन, कहिले यस्ता चाहिँ हामीले सोच्दै नसोचेका आन्दोलनहरू हाम्रो देशमा भइरहेको छ। घरि के घरि के गर्दै गर्दाखेरि अब यो बेलामा पनि राजनीतिक दलहरूले चाहिँ नसोच्ने हो भने साँच्चै नै हाम्रो देश हामीले कहाँ खोज्न जाने भन्ने परिस्थिति नआउला भन्न सकिँदैन। त्यसैले मेरो चाहिँ अहिले पनि म मेरो नेताहरूसँग पनि मेरो माग यही छ कि हामी सुल्टो बाटो हिँड्नको लागि चाहिँ तपाईँ हामी एकदमै कट्टर भएर उभिने बेला आएको छ। यो बेलामा चाहिँ यो अवस्था चाहिँ अब यो चुनाव त किनभने हामी सबै राजनीतिक दलहरू होमिसक्यौँ, यो अब चुनावलाई यो चुनाव होइन भनेर भन्न सक्ने अवस्था छैन, हामी भोट मागेर हिँडिसकेका छौँ। तर अब योबाट आउने जुन बढीले चाहिँ त्यो कुरा चाहिँ ध्यान दिनपर्छ।
भनेको यदि संसद पुनर्स्थापना अझै पनि समय छ भइदियो भने
अब त्यो यो देशको भनौँ केही भन्न सकिँदैन होइन, रातारात जे पनि हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ अब चुनावमा होमियो, अब चुनाव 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 भन्दा अरू कुरा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
अब त्यसो भए चुनावकै कुरा गर्दै गर्दाखेरि तपाईँहरू चुनावमा होमिराख्नु भएको छ, मत त मागिराख्नु भएको छ।
हजुर, हो
विगतमा गठबन्धन गरेको कङ्ग्रेस अहिले सिङ्गल उम्मेदवारी दिएर चुनावमा होमिएको अवस्था छ।
हो,
विगतको निर्वाचन र यो निर्वाचनमा फरक चाहिँ आम मतदाताले र उदयपुरको कङ्ग्रेसले कसरी बुझिया छ?
यस्तो छ। अब विगत पनि खासमा काङ्ग्रेसले नै जितेको छ होइन, अहिले पनि अब विगतमा चाहिँ यो चाहिँ पुरानै शैलीबाट आएको कुराहरू चाहिँ हुन्थ्यो भने अहिले यहाँको उम्मेदवार पनि परिवर्तन हुँदा विशेष गरी आम पार्टीमा भन्दा हाम्रो पार्टीमा अलिकति परिवर्तन भएको कारणले गर्दाखेरि अब केही भइहाल्छ कि होइन, अब जनताको पक्षमा केही कुरा हुन्छ कि भन्ने कुरामा चाहिँ छन्। र अब त जनताहरू पनि कस्तो बाटो भइसकेछन् भने तिमीहरूले खालि ढाँट्ने त हौ, छल्ने त हौ भन्ने कुराहरू पनि नआउने होइनन्, आउँछ होइन। तर हामीलाई चाहिँ अलिकति सजिलो चाहिँ के भएको छ भने होइन अब हामी परिवर्तन हुन्छौँ, अब युवाले नेतृत्व गरेको पार्टी हो भन्ने खालको चाहिँ छ।
यो त तपाईँहरूलाई फेस सेभिङका लागि बोल्ने शब्द भयो, तर मतदाताको मानसिकता विगत र वर्तमानमा के फरक छ?
यस्तो छ, अहिले चाहिँ खासमा नयाँ र पुराना पार्टीको कुराहरू चाहिँ चल्छ। अब मनोस्थिति चाहिँ उनीहरूको के छ भने पुराना पार्टीहरूले झुक्याएरै लाने हुन् कि भन्ने खालको चाहिँ छ होइन। अब एकदम हल्ला गर्दाखेरि चाहिँ यसरी नयाँ पार्टी आएको छ भन्ने कुराहरू चाहिँ गर्छन्, कुरा चाहिँ गर्छन्, तर मनभित्र चाहिँ फेरि उनीहरूलाई विश्वास पनि छैन अरू पार्टीसँग, पुरानो पार्टीबाट नै केही हुन्छ भन्ने छ। तर यस्तो छ, अब हामी आखिरी भोटै दिने त हो, चुनावमा जाने हो, यिनीहरूले केही गर्लान् कि भन्ने हिजोको भन्दा अलिकति परिवर्तन भएको मनस्थिति
भनेको मनस्थिति परिवर्तन स्थापित दलहरूप्रति कि नयाँ दलप्रति?
छ, स्थापित प्रति नै छ। जस्तै हाम्रो उदयपुरमा चाहिँ त्यो नयाँसँग त्यति धेरै सम्बन्धित छैनन्।
त्यसो भए स्थापित दल त कङ्ग्रेस हो, नेकपा हो, अहिले नयाँ नाम भए पनि त्यहाँ पुराना नेताहरू जुन नेकपा एकीकृत समाजवादी, तत्कालीन माओवादी लगायतका दलहरू त्यहाँ छन् भनेपछि अर्को एमाले सिङ्गल छ, त्यसमा रासोपा छ, राप्रपा छ। चुनौती तपाईँहरूलाई कुन दल बढी हो उदयपुरमा?
अब साङ्गठनिक हिसाबले चाहिँ नेकपा एमाले नै हो दोस्रोमा हैन, नेपाली कङ्ग्रेस पछाडि नेकपा एमाले हो। हाम्रो हिजोबाटको प्रतिस्पर्धी पार्टी भनेको चाहिँ नेकपा एमाले नै हो। अहिले 18वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी भनेर आएको छ। तर हाम्रो उदयपुरमा चाहिँ यो क्षेत्रमा त अझ मेरो विचारमा चाहिँ र अहिले वरिपरि यसरी बुझ्दै गर्दा हिजो मात्रै पनि मैले बेलाका नगरपालिकाका केही साथीहरूलाई मेरो घरमै बोलाएको थिएँ, झन्डै 14-15 जना उहाँहरू आउनुभएको थियो। उहाँहरूसँग बुझ्दै गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो कस्तो छ त भन्दाखेरि त्यहाँ चाहिँ एमाले र काङ्ग्रेसकै नै कम्पिटिसन हो भन्ने छ र हरेक ठाउँमा त्यो खालको परिस्थिति देखिन्छ। हाम्रो चाहिँ प्रतिस्पर्धी भनेको नेकपा एमाले नै हो भन्ने लाग्छ।
भनेको प्रचार प्रसारको शैली पनि अलिकता फरक देख्यौँ, ब्यानर छैन, केही छैन, तपाईँहरू घर दैलो अभियानमा हिँडिराख्नु भएको छ, यो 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 के छ?
फरक छ हो। हामी घर दैलोमा पनि हामीले के गरेका छौँ भने ठुलो मास देखाएर हिँड्ने भन्दा पनि जनताको अवस्था के छ त्यो बुझ्दै उहाँहरूसँग चाहिँ बसेर अलिकति भलाकुसारी पनि गर्ने र उहाँहरूले जति पनि उहाँहरूले चाहिँ हाम्रो पार्टीसँग चाहिँ उहाँहरू विमति हुनुपर्छ भने हुनुभएको छ भने त्यो चिर्ने कामहरू हामीले गरिरहेका छौँ। र हामीले चाहिँ एकदमै बाहिर देखाउने, गाडीमा हिँड्ने, हुइकिने, पुरै चाहिँ हात हल्लाउने भन्दा पनि समग्रमा उहाँहरूको मनोभाव के हो त, उहाँहरूले के खोज्नु भएको हो त, उहाँहरूको चाहिँ बुझाइ के छ त भन्ने कुराहरूलाई नै अलिक बढी हामीले चासो लिएर हामी टिम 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 हिँडेका छौँ। हाम्रो चाहिँ भातृ सङ्गठनहरूको एउटा दलित सङ्घको टिम एउटा टिम लिएर हिँडेको छ होइन, सांस्कृतिक सङ्घहरूको टिम एउटा हिँडेको छ, महिलाहरू मात्रै एकतिर छ, जातीय हिसाबले सामुदायिक हिसाबले पनि हाम्रोमा चाहिँ यहाँनिर केही एक दुईवटा जातहरू चाहिँ अलि धेरै बसोबास भएको हुनाले उहाँहरूको टिम यसरी हिँडेको छ। त्यही भएकाले हाम्रो चाहिँ अब युवाहरूको टिम हामीले अलिकति पहिलेको भन्दा चाहिँ अलिक फरक शैली अपनाएको छौँ। हामी मात्रै बाहिर नदेखाउँ होइन, रोडमै हिँडेर मात्रै मत आउँदैन, तर उहाँहरूको कुराहरू के छ हामीले बुझ्नुपर्छ र हामीले उहाँहरूलाई वान टु वान हामीले चाहिँ उहाँहरूसँग चाहिँ ती उहाँहरूमा भएका हामीसँग भएका मतभेदलाई पनि चिर्नुपर्छ भन्ने हिसाबले नै हिँडेका छौँ हामी।
त्यसो भए अन्तिममा एउटा प्रश्न गर्छु, 79को विरासत कङ्ग्रेसले जोगाउला?
हजुर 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 जोगाउँछ। उदयपुरमा भरिसक हामी दुईटै क्षेत्र जित्छौँ होइन। हाम्रो चाहिँ 2 नम्बरमा पनि एकदमै पुरानो नेताको छोरा हो होइन, उहाँ राजनीतिक परिवारबाटै जन्मेको व्यक्ति हो। उहाँको हुन चाहिँ कस्तो भयो भने योभन्दा अघिल्लो चुनावमा उहाँ स्वतन्त्र उठ्नु भएको थियो, मात्रै 2000ले हार्नु भएको हो। तर अब यो समय चाहिँ उहाँको दरिलो छ भन्ने छ। यो उदयपुर यो क्षेत्र नम्बर 1 मा त झन् हामीले पहिलेदेखि जितेर आएको पनि छौँ, हामीले काम पनि गरेका छौँ। जस्तै डाक्टर नारायण खड्काले जितेर चाहिँ उहाँ सांसद बन्दै गर्दा अथवा हामी समानुपातिकमा हुँदै गर्दाखेरि हामीले थुप्रै ठाउँमा विकासहरू गरेका छौँ, हामीले कामहरू गरेका छौँ, जनताका कामहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले गरेको पनि छौँ र आउँदा दिनमा हामीभन्दा बाहेकले ती कुराहरू गर्न सक्दैनन् भन्ने पनि आधार हामीले बसालेको छौँ। त्यसैले यो क्षेत्र त झन् हामी जित्छौँ नै।
त्यसो भए पार्टीगत रूपमा कि व्यक्तिगत रूपमा?
यसमा पार्टी र व्यक्ति दुइटै हुन्छ। जस्तै पार्टी नेपाली कङ्ग्रेस बलियो छ, नेपाली कङ्ग्रेसका थुप्रै जित्ने आधारहरू छन् र व्यक्ति पनि उहाँ आफैमा एउटा पुरानो नेतृत्व, शालीन सरल व्यक्तित्व हुनुहुन्छ। त्यसैले त्यो कुरामा पनि हामी चाहिँ हाम्रो दुइटै कुरा चाहिँ अहिले कम्बिनेसन एकदम राम्रो मिलेको छ।
धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
फेरि पनि बेस्ट अफ लक, निर्वाचन सफल रहोस्।
हस्, धेरै धेरै धन्यवाद। यो निर्वाचन पछाडि हामीले जित्यौँ भन्दै आउँला तपाईँहरूसँग।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लक्ष्मी परियार। हामी उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 10 बोक्से भन्ने ठाउँमा यहाँ कुराकानी गरेका थियौँ। घर दैलो अभियान र मतदाताको मन र मत बुझ्दै आउँदै गर्दाखेरिको यो संयोगवशको भेटलाई हामीले यहाँको निर्वाचनको माहौलको बारेमा कुराकानी गरेका थियौँ। आजको लागि यो उदयपुरको त्रियुगा नगरपालिका 10बाट म सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।